भ्रष्टाचार र बेथिति देशले थाम्नै नसक्ने स्तरमा झाँगिएको छ। भ्रष्टाचारको अन्त्य चाहन्छौँ।
गणतन्त्रको जगै हल्लिए जस्तो देखियो। यो राज्य सत्ता क्रमशः पतनको दिशातिर बाटो तय गर्दै गरेको हो। तपाईहरू गणतन्त्रवादी हुन पाउनुहुन्छ भने अरू नेपालीहरू राज संस्थावादी हुन पाउँदैनन्।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।
के आन्दोलनकारीहरू बन्दुक लिएर गएका थिए त्यहाँ? तपाईँले 11 बजी फायर गर्नुभयो, तपाईँले कार्यक्रम गर्न दिनुभयो? कार्यक्रमलाई त तपाईँले त वारदात स्थल पो बनाउनु भयो त। बन्दुक र गोली चाहिँ कसले हान्यो भने मान्छे मार्ने काम चाहिँ कसले गर्यो? राजतन्त्रको नाम त आवरण त दिनुभएको छ, तर निहत्था नेपाली नागरिकहरूमाथि राज्यले अपराध गरेर गोली हान्यो।
हजुर।
अहिले जसलाई तपाईँले पक्रिनु भएको छ तिनीहरूसँग के बन्दुक पक्रिनु भयो, हतियार पक्रिनु भयो, गोलीगट्ठा पक्रिनु भयो, अथवा कसै कहीँ आगो लाउँदै गरेको अवस्थामा पक्रिनु भयो? त्यो खुला मञ्चमा खुला ठाउँमा भएको आन्दोलन काम कार्यवाहीको सिलसिलामा जुनसुकै नागरिकहरू आउन सक्छन्, हेर्न सक्छन्, बाटो हिँड्ने बटुवा हुन सक्छन्। तपाईँहरूले जो जो मान्छेलाई गोली हान्नुभयो त्यो आफै कार्यक्रम गर्नलाई अनुमति दिने, आफै गोली हान्ने, अनि छानबिन गरौँ भन्दाखेरि न्यायिक आयोग किन चाहियो भन्ने।
नयाँ वर्ष 2082 मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ।
नेपाली ठग भनेर डोनाल्ड ट्रम्पले भनिसके। जुन राज्य जुन व्यवस्थाले त्यो देशका नागरिकै बेच्छ, विदेशी बनाएर अमेरिका पठाउँछ भने त्यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होला। तिनै जनताले तपाईँलाई मत दिए, ती महान भए। अनि 81 चैत्र 15 गते तिनै जनता सडकमा आएर राज संस्था जिन्दाबाद भने अब तिनै जनता अपराधी भएर गोली हान्नुभयो। तपाईँ गणतन्त्रवादीलाई भोट दिने चाहिँ महान, म राज संस्थावादीलाई भोट दिएर म आएँ भने मलाई भोट दिने चाहिँ नेपाली जनता होइनन्, अनि गोली हानेर मार्ने तपाईँ सबैलाई। नगिना यादवले म भएको भएदेखि गोली हानेर मारिदिन्थेँ भने, गोली हान्ने आदेश दिन्थेँ भनेर नगिना यादवजीले जे भन्नुभयो अनि सरकारको यो गतिविधि जे भयो त्यो दुर्गाले भनेको कुरा गलत कसरी भयो त?
हजुर, गोली हान्ने आदेश दिन्थे।
गोली हानेर मारिदिन्थेँ म भएको भए, अथवा गोली हानेर मार भन्ने आदेश दिन्थेँ। ए तपाईँ नेपाली जनतालाई गोली हानेर मारेर कसको राज्य चलाउँदै हुनुहुन्छ? संविधान बमोजिम नेपाली जनताले आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता व्यक्त गर्न पाउँछन् होइन।
भनेपछि दुर्गा प्रसाई छुट्न सक्ने सम्भावना कति छ र उहाँ कति समयसम्म कैदमा हुनुहुन्छ होला?
उहाँहरूले मागेको त अब 25 वर्षसम्म कैदमा बस्न सक्ने राजद्रोह, राज्य विरुद्धको अपराध, कसुरको बारेमा भन्या हो। कतिलाई थुन्नुहुन्छ? जेलभित्रै राज संस्था जिन्दाबाद भनेर नारा लाग्यो भने कहाँ जानुहुन्छ नि? तपाईँले गणतन्त्र मान्ने पाउने, मैले राजतन्त्र मान्न नपाउने, राज संस्था मान्न नपाउने।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ विष्णु भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जसरी अहिले तिनकुने घटनामा जुन घटना परिघटना भयो, दुईजनाको ज्यान गएको अवस्था छ, त्यसपछि अहिले राजावादीहरूलाई खोजी खोजी जुन सरकारले पक्राउ गर्ने प्रक्रिया चालेको छ, जसरी दुर्गा प्रसाई पनि पक्राउ परिसकेको अवस्था छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
पहिलो कुरा चाहिँ 15 गतेको घटनामा सरकारले नागरिकहरूमाथि बर्बर दमन गरेको अर्थमा मैले लिएको छु र राज संस्था पक्षधर हुँदैमा
हजुर। हजुर
सरकारको अनुमति लिएर कार्यक्रम गरिराखेको ठाउँमा
हजुर।
घरको 3 तल्ला 4 तल्ला माथि बसेर प्रहरी जवानहरूबाट टियर ग्यास फाल्ने, इन्सास राइफल जस्ता प्रयोग गरेर, एसएलआर जस्ता हतियारहरू प्रयोग गरेर नेपाली जनताको नागरिकको ज्यान लिने र त्यो घटनामा मारिएका रबिन कि मानन्दर रजक पत्रकार भए, अर्को युवा ड्राइभर भाइ रबिन कि के अहिले मैले नाम याद भनेदेखि तिनीहरू त्यो आन्दोलनका सहभागी पनि होइनन्, आन्दोलनका सहकर्मी पनि होइनन्, तर के हो भने राज्यले ती दुईटा नागरिकहरूको ज्यान लिएको छ।
रजक हजुर, पत्रकार रजक। हजुर हजुर।
यस कारणले गर्दाखेरि 21 राउन्ड गोली, 21 जना मान्छेलाई गोली लागेको छ, एकजनाको मृत्यु नै भइहाल्यो गोली लागेर।
गोली लागेर। हजुर।
त्यस कारणले गर्दाखेरि यो एउटै प्रदर्शनीबाट सरकारको निरङ्कुशता पनि देखियो र यो गणतन्त्रको जगै हल्लिए जस्तो देखियो। यस कारणले गर्दाखेरि यो अहिले सरकार एक प्रकारले सरकारको मानसिकता नै ठिक छैन कि भन्ने अवस्था देखिएको छ।
जसरी दुर्गा प्रसाईलाई अहिले जुन हिसाबले पक्राउ गरिएको अवस्था छ, उहाँमाथि विभिन्न मुद्दाहरू चलाइएको छ, 7वटा मुद्दाहरू छ, के ती मुद्दाहरू जायज जस्तो लाग्छ यहाँलाई?
मुद्दा त तपाईँले चलाउन पाइहाल्नुभयो।
हजुर।
अहिले नागरिक क्षेत्रबाट अथवा सबै क्षेत्रबाट, विपक्षी राजनीतिक पार्टीबाट पनि यो घटनाको निष्पक्ष न्यायिक छानबिन कमिसन बनाऊ, आयोग बनाऊ भनेर जे भनिएको छ त्यो कुरामा सरकार आफू तयार छैन।
सरकारले त भनिसक्यो यसमा आवश्यकै छैन भनिसक्यो सरकारले त।
अनि यो सरकारले किन आवश्यक छैन भन्यो भन्दाखेरि त्यो एसएलआर चलाउने त आन्दोलनकारी होइनन्, इन्सास राइफल चलाउने पनि होइनन्, म्याद गुज्रिएको टियर ग्यास बनाउने पनि होइनन्, नागरिकहरूको ज्यान लिने पनि होइनन्।
हजुर।
अनि अहिले सरकारले चाहिँ आम नागरिकलाई पक्रिएर तपाईँ जे र अनुसन्धान जे जे भन्ने जे जे काम गर्नुभएको छ, अदालतमा मुद्दा चलाउनु, तपाईँले होइन, तपाईँले गरेको काम कार्यवाहीको चाहिँ छानबिन कसले गर्ने त?
ज्यान मार्ने उद्योगको मुद्दा चलिरहेको छ अहिले।
यस कारणले गर्दा अहिले जसलाई तपाईँले पक्रिनु भएको छ तिनीहरूसँग के बन्दुक पक्रिनु भयो, हतियार पक्रिनु भयो, गोलीगट्ठा पक्रिनु भयो, अथवा कसै कहीँ आगो लाउँदै गरेको अवस्थामा पक्रिनु भयो?
हजुर।
त्यो खुला मञ्चमा खुला ठाउँमा भएको आन्दोलन काम कार्यवाहीको सिलसिलामा जुनसुकै नागरिकहरू आउन सक्छन्, हेर्न सक्छन्, बाटो हिँड्ने बटुवा हुन सक्छन्। तपाईँहरूले जो जो मान्छेलाई गोली हान्नुभयो त्यो आफै कार्यक्रम गर्नलाई अनुमति दिने, आफै गोली हान्ने, अनि छानबिन गरौँ भन्दाखेरि न्यायिक आयोग किन चाहियो भन्ने भनेपछि तपाईँ सरकार होइन। प्रधानमन्त्रीजी केपी शर्मा ओलीजीले 15 गतेको कार्यक्रमलाई लक्षित गर्दै
आफ्ना युवा सङ्घका
त्यहाँ तलमाथि जे जस्तो गतिविधि गर्यो भने पनि यो सरकार यो राज्य थाम्नका लागि त हाम्रा युवा सङ्घका युवाहरू त बाघ झैँ जाई लाग्नेछन् भनेर तपाईँले जे भन्नुभयो, आन्दोलनलाई उत्तेजित बनाउने काम तपाईँले गर्नु भएन।
भाग झैँ।
के आन्दोलनकारीहरू बन्दुक लिएर गएका थिए त्यहाँ? फेरि त्यति मात्रै नभएर घटनास्थल अथवा कार्यक्रम स्थल तिनकुने, त्यो तिनकुने कार्यक्रम स्थल 1:30 बजी कार्यक्रम सुरु हुने, तपाईँले 11 बजी फायर गर्नुभयो, तपाईँले कार्यक्रम गर्न दिनुभयो?
हजुर।
कार्यक्रमलाई त तपाईँले त वारदात स्थल पो बनाउनु भयो त, निहत्था मानिसहरूमाथि गोली हानेर। यस कारणले गर्दाखेरि तिनकुनेमा कार्यक्रम स्थल वारदात स्थल जे छ उहाँ 3-4 किलोमिटर पर गएर भाटभटेनी सुपर मार्केटबाट बियरको बोतल बोक्नलाई आन्दोलनकारी आएको हुन्छ। के गरे यो भने?
जसरी तिनकुनेमा जतिखेर कार्यक्रम सुरु भइसकेपछि जतिखेर राष्ट्रिय गान बजिरहेको अवस्थामा जसरी प्रहरीले अश्रु ग्यास जसरी प्रहार गरियो त्यो मिल्छ र सर?
होइन, राष्ट्रिय गान बज्नुभन्दा अघि नै अश्रु ग्यास प्रयोग भयो।
तर त्यतिखेर त स्टेजमै फालियो नि।
एकैछिन
हजुर।
त्यो कार्यक्रममा साँच्ची भन्ने हो भने म निम्तालु होइन, तर म राज संस्थाप्रति, नेपालमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भन्ने मान्यता राख्ने मान्छे भएको कारणले गर्दा त्यो कार्यक्रम स्थलमा म पुगेको थिएँ र 2, 4, 5, 7 मिनट म बोल्दिनँ भन्दा भन्दै पनि त्यहाँ बोल्न लगाउनु भयो, मैले त्यहाँ बोलेँ र म त्यो बोलेर निस्किँदैछु।
हजुर। हजुर।
निस्किसकेपछि अलिपरतिर त्यो ट्राफिक चोकमा आइपुग्दा नपुग्दा त्यो टियर ग्यास मलाई पनि लाग्यो।
ओहो,
अनि त्यस कारणले अब हामी भाग्यौँ अथवा जे जे गऱ्यौँ भाग जे भयो होला।
हजुर,
त्यो हुँदा हुँदै अब त्यहाँ मञ्च बनाएको ठाउँमा त कार्यक्रम चलि नै राखेको थियो। अनि राष्ट्रिय गान बजाउँदाखेरि चाहिँ घरको 3 तल्ला माथिको परबाट छतबाट कार्यक्रम स्थलमा जब टियर ग्यास हानियो, स्थानीय प्रशासन ऐन 2028 को व्यवस्थाले कार्यक्रम गर्नका लागि सरकारले अनुमति दियो। कार्यक्रम सुरु हुने औपचारिक समय 1:30 बजी हो। कार्यक्रम सुरु नै नभइकन टियर ग्यास कसले हान्यो त? सरकारले हानेन भने तपाईँ नै अनुमति दिने, तपाईँ नै टियर ग्यास हान्ने, तपाईँ नै एसएलआर बन्दुक चलाउने, तपाईँ नै सिभिल ड्रेसमा दुईजना सुरक्षाकर्मी पठाएर पेस्तोलबाट गोली चलाउने, अनि अपराध चाहिँ त्यो कार्यक्रम आयोजना गर्नेको, त्यो वारदात स्थल, त्यो कार्यक्रम स्थलमा उपस्थित हुने मान्छेको अपराध चाहिँ उनीहरूको अपराध हो। त्यसैले तपाईँहरू छानबिन समिति बनाउनै तयार हुनुहुन्न। यसै कारणले बुझिन्छ कि तपाईँहरूले जुन विचार र अभिव्यक्तिको स्वतन्त्रता यो संविधानले प्रदान गरेको छ नेपाली नागरिकलाई, तपाईँहरू गणतन्त्रवादी हुन पाउनुहुन्छ भने अरू नेपालीहरू राज संस्थावादी हुन पाउँदैनन्। त्यो विचार होइन, त्यो विचारलाई तपाईँले बन्दुकले दबाउन खोज्नु भएको होइन। होइन भनेदेखि निष्पक्ष नागरिक छानबिन आयोग गरौँ। यो देशमा मानवाधिकार भन्ने समिति कमिटी होलान्, ती कहाँ छन्, के गरेका छन्? यस कारणले गर्दा यो सरकारको अत्यन्त बर्बर दमन र 17 वर्षमा 13वटा सरकार फेर्नुभयो।
हो।
एकचोटि तपाईँले कुनै एउटा राज्यको तर्फबाट काम कार्यवाही गर्न सक्नु भएन। गर्दै गर्दा देश ग्रे लिस्टमा परिसक्यो। नेपाली ठग भनेर डोनाल्ड ट्रम्पले भनिसके, अनि तपाईँहरूले भुटानी शरणार्थी बनाएर बेचेका नेपालीहरूलाई बेच्नुहुन्छ। अहिले अमेरिकाले खुरुखुरु नेपालीहरूलाई आफ्नो देशमा डिपोर्ट गरिराखेको छ। अब हिजो तपाईँले शरणार्थी बनाएर बेचेका नेपालीहरूको हाल के होला? जुन राज्य जुन व्यवस्थाले त्यो देशका नागरिकै बेच्छ, विदेशी बनाएर अमेरिका पठाउँछ भने त्यो राज्य प्रणाली नेपाली जनताको प्रणाली होला?
जसरी तिनकुने घटनामा जुन घटना परिघटना जुन दुर्घटना भयो त्यसमा राजावादीहरूले लगाउने आरोप के छ भन्दाखेरि,
त्यो दुर्घटना होइन, म निवेदन गरौँ, त्यो कसुर हो।
हजुर
दुर्घटना भनेको नजानेर हुन्छ।
हजुर, त्यही
तपाईँ खुरुखुरु फायर गर्नुहुन्छ पब्लिकमा, त्यो दुर्घटना हो र भने।
त्यसमा घुसपैठको जुन आरोप लगाइएको छ नि, यसमा शङ्का गर्न सकिन्छ के छ?
मैले भर्खरै निवेदन गरेँ,
हजुर,
तिनकुनेमा कार्यक्रम छ, 3-4 किलोमिटर टाढा भाटभटेनी सुपर मार्केटमा आन्दोलनमा आएको मान्छेले त्यहाँ गएर एउटा बियरको बोतल बोकेर हिँड्न लागेको थियो, त्यहाँ त्यो घुसपैठ नभए के हो त? एक। र अर्को कुरा प्रधानमन्त्रीजी आफैले भन्नुभयो बाघ जस्तो झम्टिनलाई हाम्रा युवाहरू तयार छन् भनेर। अनि आन्दोलनमा गएका मान्छेहरूसँग त बन्दुक छैन नि, हतियार छैन नि।
छैन।
र प्रहरीले मैले सुनेसम्म जानेसम्म हरेक मानिसहरू आउने नाका रोकिराखेको छ। त्यस्तो अवस्थामा गोली किन चलाउनु पर्यो? त्यही पनि फेरि पनि मैले भने यो अहिले नेपाल प्रहरीकै तर्फबाट उहाँहरूको आन्तरिक रिपोर्ट भन्ने जे जे भन्ने आम सञ्चारमा आएका कुराहरूलाई होला, 868वटा ग्यास सेल प्रयोग गर्नुभयो, 2वटा पेस्तोलको राउन्ड, 101 छर्रा, 21 जनालाई गोली लागेको छ, गोली हान्नु भएको छ, एकजना गोलीले मृत्यु भएको छ, 20 जना घाइते छन्, 21 राउन्ड जङ्गी राउन्ड फायर गर्नुभएको छ, 3 राउन्ड सर्टगन कार्ट्रिज फायर, यो सबै त्यो आन्दोलनमा आएका राजावादीहरूसँगै थियो कि तपाईँहरू राज्य सत्ता त तपाईँसँग छ नि, अनि तपाईँ प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ त बाघ जस्तो झम्टिन जान्छौँ भनेर, यसले गर्दा घुसपैठ भएको कुरा देखिँदैन र?
जसरी जुन प्रहरीले जुन रिपोर्ट निकाल्यो रिपोर्टमा पनि जो राजावादी पक्ष, राजापक्षका जो व्यक्तिहरू छन् उहाँहरूले असन्तोष व्यक्त गरेका छन्। गणतन्त्रवादीले राजावादीलाई आरोप लगाउने, राजावादीले गणतन्त्रवादीलाई आरोप लगाउने जुन कुरा भइरहेछ, जुन रिपोर्ट आएको छ त्यो चाहिँ एउटा झारो टार्नको लागि मात्र बनाएको भन्ने पनि आशंका छ। यसमा के भन्न चाहनुहुन्छ?
अब गणतन्त्रवादीले राजावादीलाई आरोप लगाउने, राजावादीले गणतन्त्रवादीलाई आरोप लगाउने वाद विवाद गर्ने, विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्न पाइन्छ। बन्दुक र गोली चाहिँ कसले हान्यो भने मान्छे मार्ने काम चाहिँ कसले गर्यो? तपाईँले मलाई अथवा मैले कसैलाई तपाईँ गणतन्त्रवादीको कुरासँग म सहमत छैन, त यो गणतन्त्रले बर्बाद गर्यो भन्छु। गणतन्त्रवादी साथीले मलाई भन्छ राजावादीहरू तिमीहरूको टाइममा के तातो पानी लागेको थियो भनेर उसले मलाई भन्छ। हामी वाद विवाद गर्छौँ, विचारको छलफल गर्छौँ भने बन्दुक चाहिँ कसले हान्यो भने, मान्छे चाहिँ कसले मार्यो, अपराधी चाहिँ सरकार भयो के। त्यसकारण यहाँ गणतन्त्र र राजतन्त्रको नाम त आवरण त दिनुभएको छ, तर निहत्था नेपाली नागरिकहरूमाथि राज्यले अपराध गरेर गोली हान्यो र यसको अपराधको कसुर यो न्यायिक छानबिन गरेर राज्यले यसको सजाय भोग्नुपर्छ।
हजुर, जसरी पोखराको एउटा कार्यक्रममा बेलुन फुटेर जुन आग लागि हुँदाखेरि त्यहाँ एउटा छानबिन समिति बनाइएको थियो, तर अहिले एउटा आन्दोलनमा एउटा कार्यक्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु प्लस एकजना जलेर मृत्यु भइसक्दा पनि सरकारले छानबिन आयोग नबनाउनुको कारण के होला जस्तो लाग्छ ठ्याक्कै?
हो, अघि योभन्दा भर्खरै अगाडि जे जिज्ञासाको बारेमा हामीले कुरा गऱ्यौँ, सरकारको घुसपैठ छ, त्यही दिन भ्रिकुटी मण्डपमा भएको काम कार्यवाहीमा गणतन्त्रवादीहरूले गरेको कार्यक्रममा कुनै केही तलमाथि हुँदैन, शान्तिपूर्वक सिद्धिन्छ।
हजुर।
त्यही दिन राजसंस्थावादीले गरेको कुरामा राज्यको तर्फबाट भन्दा भन्दै 1000 राउन्ड जति 868, 201, 21, 81, 83, 58 यी सबै जोड्दाखेरि त 1000 राउन्ड जति चाहिँ शस्त्र अस्त्रबाट गोली बन्दुक बारुद छर्रा पाइन्छ भने त्यहाँ घुसपैठ छ भन्ने कुरा बुझ्नु पर्यो नि, नभए छानबिन त बनाइहाल्थ्यो नि।
हो।
प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ बाघ जस्तो झम्टिएर आउँछन् नि त्यहाँ। यस कारणले गर्दाखेरि अहिले तिनकुनेको घटनाले गर्दाखेरि नेपाली जनता हिजो तपाईँलाई मत दिने 2079 मङ्सिर 10 गतेको निर्वाचनमा त तिनै जनताले तपाईँलाई मत दिए, आज तिनै जनताले तपाईँलाई मत दिए, ती महान भए। अनि 81 चैत्र 15 गते तिनै जनता सडकमा आएर राज संस्था जिन्दाबाद भने अब तिनै जनता अपराधी भएर गोली हान्नुभयो। योभन्दा नग्न सरकार थरहरी भएको के हुन सक्छ अरू? र फेरि त्यहाँ राज संस्था जिन्दाबाद भन्ने नारा लागिराख्यो, अब गोली बन्दुक बारुद जे जे हान्नुभयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टीले त प्रतिनिधि सभामा ल हामी राजावादी हामीलाई गोली हान भनेर त उहाँहरूले भनेको छ नि त।
हो।
भनेदेखि तपाईँ त्यो कुरा तिनकुनेमा भन्यो भने चाहिँ गोली हान्ने, अनि संसदमा भन्यो भने के हुन्छ नि? अनि तपाईँ गणतन्त्रवादीलाई भोट दिने चाहिँ महान, म राज संस्थावादीलाई भोट दिएर म आएँ भने मलाई भोट दिने चाहिँ नेपाली जनता होइनन्, अनि गोली हानेर मार्ने तपाईँ सबैलाई। र तपाईँले गोली हान्दा त्यो गोली किन्ने पैसा जे होला त्यो राजावादीले पनि त कर तिरेको पैसा हो नि त्यो।
हो।